आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू र आम दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट हेल्लो किसानको आजको यो श्रृङ्खलालाई लिएर म उपस्थित भइसकेको छु। तर अरू दिनको भन्दा छुट्टै खालको सन्दर्भ र विषयवस्तु पस्किने हेतुका साथमा आज यो कार्यक्रम हेल्लो किसानमा म उपस्थित भएको छु। आज वास्तवमा अहिले तत्कालै रूपमा मसँग हाम्रो स्टुडियोमा कोही पनि अतिथि हुनुहुन्न र हामीले धेरै एक किसिमको पूर्व तयारीहरू गऱ्यौँ। हेल्लो किसान सातै दिन प्रसारण हुने गर्दछ र सातै दिनमध्येको एउटा दिन शनिबारे श्रृङ्खलालाई विशेष श्रृङ्खलाको रूपमा तपाईँहरूमाझ प्रस्तुत गर्नुपर्छ भन्ने खालको आभास हामीले गऱ्यौँ। त्यसै अनुरूप आजको यो नवीनतम कार्यक्रमलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। वास्तवमा हामीले हेल्लो किसानको व्यवसायमा 6वटा दिन किसानका समस्याहरू, नीतिगत समस्याहरू र त्यसप्रति किसानका चिन्ताहरू देशैभरिका किसानहरूलाई फोन मार्फत लिने र उहाँहरूले भोगेका समस्याहरूको सम्बोधन गराउने, बालीनाली, खेतीपाती, पशुपन्छी पालन गरिरहँदाखेरि देखेका समस्याहरूको सम्बोधन गराउने र नीतिगत रूपमा के कस्ता खालका क्रियाकलापहरू भइरहेका छन् त्यसको सम्बोधनका लागि एउटा प्रयत्न हामीले गर्न सक्नुपर्छ भन्ने हेतुका साथमा हामीले हेल्लो किसानलाई अगाडि बढायौँ र 6वटा दिन हामी यिनै यिनै विषयवस्तु र सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्नेछौँ। हाम्रो स्टुडियोमा अतिथिलाई लिएर आउनेछौँ र उहाँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरूलाई सवाल र जवाफ गराउनेछौँ। कार्यक्रमको नाम हेल्लो किसान भएको हुँदा यो किसानकै कार्यक्रम हो। यसमा 90% हक किसान आफ्नै हुने गर्दछ र यो कार्यक्रममा एक दिन, साताको एक दिन किसानकै घर दैलोमा पुगेर अथवा किसानकै गुनासो समस्या उहाँहरूले गर्नुभएको कामका बारेमा चित्रण गराउने प्रयत्न गर्नुपर्छ भन्ने सङ्कल्प हामीले व्यक्त गरेका छौँ र सोही अनुरूप आजको श्रृङ्खलालाई अगाडि बढाउने अनुमति चाहन्छौँ। वास्तवमा हेल्लो किसानको यो श्रृङ्खलामा लगभग 3000 भन्दा बढी किसानको प्रत्यक्ष गुनासो र उहाँहरूसँग टेलिफोनमा संवाद गरिरहँदा एक किसिमको गुनासै गुनासा धेरै आए कि भन्ने खालका चर्चा परिचर्चाहरू बाहिर हुन थाले र नहोस् पनि कसरी, राज्यले किसानका लागि भनेर जे जस्ता खालका नीति नियमहरू बनाएको छ त्यो वास्तवमा सही किसानका लागि हुन सकिरहेको छैन र भएको छैन। राज्यले दिएका अनुदानका सदुपयोगका कुरा त छोडौँ, सदुपयोग त छँदै छैन, दुरुपयोगका कुराहरू धेरै सुन्न पर्यो र वास्तवमा ती अनुदान प्राप्त गर्ने किसानहरूले कति सफलतापूर्वक आफ्ना कामहरूलाई अगाडि बढाउनु भयो त्यो भोलिका दिनमा हामी लेखाजोखा गर्दै जानेछौँ। र जसले अनुदान प्राप्त गरिरहनु भएको छ त्यो अनुदान प्राप्त गरिने समय अवधिका लागि मात्रै धेरै मान्छेहरू चाहिँ कृषिमा संलग्न भएका भन्ने खालका तथ्यहरू हामीसँग आइरहेका छन्। त्यसो त अनुदानै प्राप्त नगरिकन पनि कृषि कर्म गरेर, कृषि व्यवसाय गरेर एकदमै उत्साहजनक प्रतिफल प्राप्त गरेका व्यक्तित्वहरू पछिल्लो समयमा हामीले धेरै भेटेका छौँ। र वास्तवमा सही रूपमा म कृषिमै केही गर्न चाहन्छु, कृषिबाटै माथि उठ्न चाहन्छु र कृषिलाई मेरो व्यापार बनाउँछु र मेरो कर्म बनाउँछु भनेर लागिरहेका युवाहरू पछिल्लो समय सफल भएका छन् र उहाँहरूका सफलताहरू हेर्दाखेरि लाग्छ वास्तवमा यतिसम्म सफलता हासिल गर्न सकिन्छ र जस्तो खालको एउटा आभास पनि हुन सक्छ। हो मित्रहरू, वास्तवमा मनदेखि एउटा कृषिमा केही गर्न चाहन्छु र केही गर्छु भनेर दुःख, परिश्रम र मेहनत गर्ने हो भनेदेखि थोरै लगानीले पनि एउटा सकारात्मक र एउटा राम्रो सूचना बाहिर प्रवाह गर्न सकिन्छ भन्ने महसुस हामीले गरेका छौँ। कृषि टेलिभिजन पछिल्लो समय आम किसानका लागि एउटा गुनासो पोख्ने र केही सल्लाह सुझाव लिने माध्यमको रूपमा तपाईहरूले विकास गरिदिनु भएको छ। वास्तवमा केही गुनासो भयो कि तपाईहरूले कृषि टेलिभिजनमा फोन गर्नुहुन्छ, यस्ता गुनासाहरू र यस्तो खालको समस्याहरू हामीले भोग्यौँ र यो समस्याको समाधान कसरी गर्न सकिएला भन्ने खालका जिज्ञासाहरू तपाईहरूले राखिराख्नु भएको छ र ती जिज्ञासालाई मेटान गर्ने प्रयत्न हामी अहोरात्र खटिएर कृषि टेलिभिजन इन्टायर टिमले त्यो गुनासो सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ। र कतिपय यस्ता खालका जटिल जिज्ञासाहरू तपाईहरूले राखिदिनुहुन्छ जो हाम्रो बुत्ताभन्दा धेरै परको रहँदो रहेछ र कतिपय गुनासाहरू तपाईहरूको सम्बोधन हुन नसकिराखेका एउटा सन्दर्भ पनि छ र अपेक्षा गरौँ ती गुनासाहरू भोलिका दिनमा सम्बोधन हुँदै जानेछन्। कृषि टेलिभिजनमा फोन मात्रै होइन, तपाईहरू प्रत्यक्ष रूपमा पनि आउनुहुन्छ। वास्तवमा पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल जताततैका किसानहरू जसले कृषि टेलिभिजनलाई माया गर्नुहुन्छ उहाँहरू हाम्रो स्टुडियोसम्म आउनुहुन्छ र आफ्ना गुनासाहरू राख्नुहुन्छ। गुनासो मात्रै होइन, मैले पनि केही गरेको छु, कृषिबाट मैले राम्रो आम्दानी लिन सकेको छु र कृषि जीवन धान्ने एउटा पेसा हो, सबैलाई यो म भन्न चाहन्छु भन्ने व्यक्तित्वहरू पनि हामीसँग आइरहनु भएको छ। आज हामी त्यस्तै एकजना व्यक्तित्वको अनुभव तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। केही दिन अगाडि धादिङमा जन्मिएका एकजना किसान हाम्रो टेलिभिजनमा आइपुग्नुभयो। वास्तवमा उहाँको कथा सुनिरहँदाखेरि हामीले यो महसुस गऱ्यौँ ताकि उहाँको अनुभव देशैभरिका किसान दाजुभाइ दिदीबहिनीहरूलाई सुनाउनु पर्छ, त्यो सुनाउन योग्य छ भन्ने हामीले महसुस गऱ्यौँ र केही कुराकानी, केही सन्दर्भहरू गरेका छौँ, त्यो आज प्रस्तुत गर्ने अनुमति माग्छौँ। र सुरुमा उहाँले हामीलाई एउटा तामाङ सेलो गाएर सुनाउनु भएको थियो, सोही तामाङ सेलो सुनाउँदैछौँ।
ngani mi tora tora lari mi ngani mi tora tora lari mi छेला मी तोइ मी पुइसी मी छेलामा तुइ मी पुइसी मी ngani mi तोइ मी पुइसी मरमरा ngani mi खाडिबा मरमरा ngani म खाजिबा। यो चाहिँ के भन्यो भने हामी लेखमा जान्थ्यौँ अनि घाँस बोकेर, जुन घाँस काटेर भारी बोकेर हामी तल ओह्रालो लागेको हो भने हो।
आजभन्दा 38 वर्ष अगाडि धादिङ भूमिस्थान 2 मा जन्मिनुभएका रिशिलाल तामाङ हुनुहुन्छ आज हाम्रो हेल्लो किसानको मुख्य पात्र। वास्तवमा उहाँको दुःखको कुरा सुन्ने हो भने त जेना तेना वर्षभरि खान नपुग्ने परिवारको एकजना व्यक्तित्व रिशिलाल तामाङ। उहाँले पढ्ने प्रयत्न पनि गर्नुभयो। 5वटा दाजुभाइ हुनुहुन्थ्यो, घरमा खानका लागि पुग्दैन थियो, जोहो गर्नुपर्थ्यो, ऋण गर्नुपर्थ्यो, अर्काकोमा मेलापात गर्नुपर्थ्यो। यद्यपि यति हुँदाहुँदै पनि पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने उहाँहरूको बुबा मुमाको एक किसिमको आकाङ्क्षा थियो र उहाँहरूले जेना तेना पढ्दै जानुभयो। 5 कक्षासम्म त पढ्नुभयो, तर 5 कक्षाबाट माथि पढ्न सक्ने स्थिति भएन। तसर्थ उनले धादिङको जन्मथलो छोडेर काठमाडौँलाई कर्मथलो बनाउनु भयो। सुनौ उहाँले हामीसँग गर्नुभएको यो सन्दर्भ।
बाल्यकाल त मेरो एकदम दुःखमा बित्या हो। म जम्मा 5 कक्षा पढेर अनि त्यसपछि 11 वर्षको उमेरदेखि चाहिँ म काठमाडौँमा काम गर्ने हिँडेको। एकदमै दुःखमा बित्या छ मेरो भनौँ न बच्चा बेलामा।
सम्झिदिन न ती दिनहरूलाई।
धेरै नै धेरै नै दुःखहरू पाएको छ मैले है। अब मान्छेको कोदाली खन्नेदेखि लिएर भारी बोक्ने कामदेखि लिएर धेरै नै मैले दुःखहरू गरेको छ मेरो पहिलाको स्टेजमा हेर्ने हो भने। अब कतिपय साथीहरू अब राम्रोसँग अब पढाइ लेखाइ गर्न अब टक्क अब हाम्रो घरदेखि चाहिँ सिमले बजारसम्म पढ्न आउँथ्यो अरू साथीहरू। हामी चाहिँ अब एउटा गरिबीको कारणले पनि म 1 देखि 5 सम्म म फर्स्ट सेकेन्ड भएको विद्यार्थी हुँ र बाबुआमाको कमी कमजोरले अलिकति दुःखी परिवारमा जन्मेको भएर मैले पढाइ अलिकति पढ्न सकेन।
अनि त्यो दुःख लाग्दा लाग्दै पनि अनि पढ्न मन लाग्दा लाग्दै पनि म काठमाडौँ छिर्नु पर्यो।
कति वर्षको उमेरमा घर छोड्नुभयो?
म 11 वर्षदेखि नै म घर छोडेको मैले।
सल्लाहले छोड्नुभयो अथवा
बुवा आमालाई सोधेर, अब हामी जम्मा 5जना, अब भाइ म अनि बहिनी, आमा बुवा, हामी 5जना परिवार। हामी चाहिँ एकदमै त्यहाँ भूमिस्थान गाविस 2 नम्बर वडाको लेख मल्डुङ भन्ने ठाउँमा चाहिँ जम्मा हामी 111 धुरीमा चाहिँ सबभन्दा गरिब परिवार नै हामी थियौँ त्यो बेलामा चाहिँ। अनि बाउआमालाई जुन 10 पाती मकैको बिउ छर्यो भने 2-3 मुरी पनि नफल्ने ठाउँमा थियो हाम्रो जग्गा जमिन।
मरिमरि काम गर्नु पर्थ्यो, खान पुग्दैन थियो?
मरिमरि काम गर्दा पनि खाना पुग्दैन थियो। त्यसको हिसाबले चाहिँ अनि म काठमाडौँ आएर धेरै साथीभाइहरूसँग, अनि सबभन्दा पहिला त म थानकोट आएर च्याउको सबभन्दा पहिला मैले च्याउको डल्लोहरू फालेको 11 वर्षको उमेरमा आएर थानकोटमा।
त्योभन्दा अगाडि 11 वर्षभन्दा अगाडि कुल्ली काम पनि गर्नुभयो?
11 वर्षदेखि गरेँ भनौँ मैले। 11 वर्षदेखि चाहिँ मैले धेरै काम सुरु गर्न थाल्यो।
के गर्नुभयो? ती कामहरू के के थिए?
पहिला त्यही च्याउको डल्लाहरू फाल्यो, त्यसपछि बाबुआमालाई अलिकति खानापिना किन्नलाई अलिकति त्यस्तै 500-100 रुपियाँ पैसा पुऱ्याउन गयो। त्यो बेलाको ज्याला भनेको 50 रुपियाँ 60 रुपियाँ ज्याला थियो। त्यसपछि हुँदै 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 गएपछि म गलैँचो बुन्न बस्यो। गलैँचो बुन्यो धेरै, त्यस्तै 6 महिना जति मैले गलैँचो बुन्यो। गलैँचो बुनेर पनि झन् पैसा 1 रुपियाँ पनि कमाउन सकेन। त्यसपछि झन् घरमा दुःख। अनि त्यसपछि गलैँचोबाट निस्केर 2-4 दिन मैले कोदालीहरू खन्यो पुरानो नायिका भन्ने ठाउँमा। त्यसबाट म घर गयो। अनि आमा बुवाले कति पैसा ल्यायो, हामी त अलिकति खाना नपाउने अवस्था पुगिसक्यो, तिमी त आएछौ धन्यवाद भन्नुभयो। अनि मैले केही पैसाहरू अनि केही खानेकुराहरू लगेर गएको थियो। अनि आमा बुवाहरू खुसी हुनुभयो। र त्यसपछि पछि हुँदै गएपछि चाहिँ म किर्तिपुर यहाँ चोबारमा आएर मैले लगभग 3 वर्ष जति मैले 3-4 वर्ष जति खेत खन्ने काम गर्यो।
11 वर्ष उहाँले काठमाडौँमा ज्यामी काम गर्नुभयो। दुःख त सुनि साध्य छैन। उहाँ हामीलाई एउटा दुःख सुनाउनुहुन्थ्यो। 95 दिन उहाँले कसैको एउटा घर बनाउनुको लागि भारी बोक्नुभयो। भारी बोक्दाखेरि बाँधेको पटुका खोलेर हेर्दाखेरि उहाँले थुप्रै जुम्रा मार्नु भएछ। हेरौँ, सुनौँ उहाँका अभिव्यक्तिहरू।
त्यो 4 वर्ष पछाडि चाहिँ म जुन चोबार छोडेर पुरानो नायिका किरानी भन्ज्याङ भन्न पुग्यो। र किरानी भन्ज्याङ पुगेपछि चाहिँ मैले मल बोक्ने काम गर्यो, भारी बोक्ने काम गर्यो। भारी बोक्ने काम गरिसकेपछि म बलम्बु चुनदेवी भन्ने ठाउँमा चाहिँ श्यामप्रसाद बिडारी घरमा म जुन उहाँको घर बनाउने काम रहेछ, त्यो घर बनाउने काममा चाहिँ मैले 93 दिन जुन मैले भारीहरू बोक्यो, त्यो 93 दिन भारी बोक्ने क्रममा चाहिँ जुन मैले एउटा पड्को बाँधेको थियो, त्यो पड्कोमा एक दिन म गएर अलिकति टोकेको जस्तो लाग्यो। अनि फुकाएर हेरेको 239वटा जुम्रा चाहिँ मैले पारेको, जुन मारेको थियो, त्यतिसम्म मैले दुःख पीडा पाउँदै थियो। त्यसको सिलसिलामा चाहिँ अनि एकजना दिदीले चाहिँ के भन्नुभयो भने, यो धेरै तिमीले इँटा बोक्यो, दुःख गर्यो, च्याउमा चाहिँ काम गर्यो भने बाबु तिमीलाई कमाइ पनि हुन्छ र च्याउमा अलिकति राम्रो हुनु पनि हुन्छ भन्नुभयो। अनि दिदी सँगसँगै मेरो माथि डाँडामा जाउँ हेरौँ भन्नुभयो। त्यसको सिलसिलामा चाहिँ अनि त्यहाँ एक ठाउँमा राजकुमार आचार्य भन्ने चाहिँ त्यहाँको जुन बलम्बुको बटन मसरुम गोलो च्याउको चाहिँ एकदमै उद्यमी किसान हुनुहुन्छ उहाँ। उहाँ चाहिँ उहाँको फार्ममा चाहिँ घरमा चाहिँ जुन च्याउ पखालिरहेको मैले देख्यो। अनि उहाँ दिदीलाई मैले सोध्यौँ। अनि दिदीले, दिदी यहाँ त जुन काठमाडौँ त अन्डा पनि पखाल्दो रहेछ नि भनेर मैले भन्यो। अनि दिदीले भन्नुभयो, हे मरा लाटा, यो त अन्डा होइन नि, यो त डल्लो च्याउ हो, तिमी यस्तै काममा चाहिँ काम गर्दैछौ भनेर उहाँ दिदीले भन्नुभयो। अनि हामी माथिबाट जुन काठको भारी बोकेर तल आयौँ र केही दिनमै च्याउको काम उहाँले सुरु गर्नुभयो। अनि पराल पल्टाउने कामहरू, जुन पराल बोक्ने कामहरूदेखि लिएर हरेक कामहरू चाहिँ सिक्ने मौका मैले 6 महिना, उहाँको छोराको नाम चाहिँ सनत कुमार हो, जुन च्याउमा अगाडि बढाउने र च्याउमा जति पनि कामहरू सिकाउने उहाँ सनत कुमार हुनुहुन्छ। र उहाँको ठुलो बाउको जुन मार्केट अहिले बलम्बु के अरे यहाँ बल्खु कृषि त्यो तरकारी बजार छ। अनि
ती दिदीको नाम के थियो जसले तपाईँलाई बाबु अब तिमी यहीँ च्याउ खेती गर्ने भनेर भन्नुहुन्थ्यो?
उहाँको नाम मना कुँवर हुनुहुन्छ, उहाँले धेरै च्याउमा सिकाउनु भयो, जसरी आमाले जस्तै गरे होइन। अब खानाहरू हामी उता बारमा खाना नपाउने।
भनेपछि बल्खु कृषि तरकारी बजारको अहिलेको साउजी रामकृष्ण कुँवर,
रामकृष्ण कुँवरको भाइको परिवार भनौँ न, मिसेस, उहाँको भाइ कहाँ मैले श्यामकृष्ण कुँवर कहाँ चाहिँ मैले सिकेको काम। उहाँको छोराको नाम चाहिँ सनत कुँवर हो।
कति समय गर्नुभयो त्यहाँ काम?
त्यहाँ मैले 6 महिना गरेँ, 6 महिना गरेँ। उहाँले धेरै राम्रोसँग सिकाउनु भयो, मैले दुःख पनि धेरै गरेँ। अनि उहाँले अनि पछि भन्नुभयो, अनि मेरो मात्रै घरमा गरेर नि हुँदैन बाबु, अब तिमी चाहिँ अरू अरू छाप्राहरू पनि काम गर्न जाऊ भन्नुभयो। मैले धेरै मलहरू ठेक्का लिएर पल्ट्यौँ, अनि यताउता छाप्राहरू बनाउन थाल्यो। अनि त्यस पछाडि चाहिँ मैले बाबुआमा भाइ बहिनीलाई पालेर पनि मैले 5356 सालमा 5300 रुपियाँ जोगाएको छु। मैले 5300 रुपियाँ चाहिँ लगानी गरेर मैले सुरुको गरेको व्यवसाय हो यो, जुन अहिले च्याउ नै मेरो एउटा बाबुआमा भनौँ न होइन, च्याउले धेरै गरेको छ मलाई,
त्यसले तपाईँलाई एउटा जीवन दियो।
जीवन दिएको छ, मुक्तिदाता एउटा अन्नदाता भनौँ मेरो च्याउ।
वास्तवमा दुःख मान्छेका लागि र परिश्रमका लागि एउटा आधारभूत आवश्यकता चिज हो। जहाँ दुःख र श्रम हुन्न त्यहाँबाट धेरै ठुलो अपेक्षा राख्न सकिन्न र दुःख र परिश्रम पनि केमा गर्ने हो भन्ने सन्दर्भ भने महत्त्वपूर्ण हुन सक्छ। यति धेरै दुःख उहाँले भोगिरहँदाखेरि उहाँका लागि केही मान्छेहरू भगवान भएर आइदिए र उहाँ च्याउ फार्ममा काम गर्नका लागि अनुबन्धित हुनुभयो। सुनौ त्यसभन्दा पश्चात उहाँका जीवनमा के कस्ता खालका उतार चढावहरू आए।
जुन मैले पहिला काम गरेकै श्यामप्रसाद बिडारीको घरमा नै एउटा कोठा लिएर मैले काम गरेँ हुँ। उहाँले भाडा लिनु भएन, बाबु तिमी मेरो घरमै 93 दिन इँटा बोकेको मान्छे, दुःख गरेको मान्छे, म तिमीलाई भाडा लिन्न बाबु, मेरै घरमा चाहिँ तिमी गर न त मेरो एउटा कोठामा भन्नुभयो। अनि उहाँको कोठामा मैले त्यो पुरानो बाँसहरू जोडेर मैले 5300 लगानी गरेर मैले सुरु गरेको। अनि त्यसपछि उहाँसँगै फेरि उहाँले देख्नुभयो मैले मिहिनेत गरेको फलहरू राम्रोसँग देखेपछि फेरि उहाँले पनि पछिको लटमा चाहिँ उहाँले नै लगानी गर्नुभयो। हामी दुईजनाले गरेर पछि 30,000 रुपियाँ लगानी गरेको 65,000 भयो। 65,000 भएपछि उहाँसँग चाहिँ म मिलेर 3 वर्ष काम गऱ्यो। 3 वर्ष पछाडि हामी चाहिँ 2-5 लाख रुपियाँ कमाउनेसम्म भयो। अनि त्यसपछि बिस्तारै मैले विवाह पनि गरेँ। त्यो बेला हेर्ने हो भने सायद हामीलाई केटी पनि आउँदैन होला, मलाई कसैले पनि पत्याउँदैन होला जस्तो लाग्थ्यो। अब हातमा हेर्ने भने कटकटाउँदो पापरो पटपट फुड्या हुन्छ। अब पुस माघको जाडोमा अब यहाँबाट रगत आइरहेको हुन्थ्यो यस्तो यस्तोबाट हामी जुन इँटा बोकेको अवस्थामा, अनि गाह्रो थियो एकदमै। अनि कहाँ यस्तो विवाह गरेर अब अरू बिहे गरेको देख्दा त अब आफूले पनि गर्न त बिहे गर्न त मन लाग्छ, तैपनि हामी गरिब परिवार, हामीलाई पत्याउँदैन होला, ठिकै छ, अब यतिकैमा जिन्दगी बिच होला जस्तो लाग्थ्यो। अब बिस्तारै बिस्तारै पछि अनि च्याउमा खेती गरेपछि अलिअलि पैसा कमायो। त्यसपछि अनि मैले बैरिनी गाविस वार्ड नम्बर 4 कोइलीखड्काबाट चाहिँ जमुना तामाङ अनि केटी पाएँ र मैले बिहे गरेँ। अनि झन् उहाँको साथ मैले पाएँ र त्यसपछि हाम्रो नानी सानो भुमा पनि जन्मियो। अनि त्यसपछि चाहिँ नानी जन्मिने लक्षण जन्मेको जस्तो भयो हाम्रो। जब नानी जन्मेपछि हामीले झन् एकदमै व्यवसायहरू फस्टाउँदै गयो। त्यसकारण अहिले मैले 3वटा छोराछोरीको नाम, छोरीको नाम, जेठी छोरीको नाम भुमा तामाङ, छोरीको नाम यमुना तामाङ, छोरोको चाहिँ प्रकाश तामाङ। त्यही भएर मैले BYP चिया उत्पादन केन्द्र भनेर राखेको छु।
2056 सालबाट 5300 लगानी गरेर उहाँ च्याउ व्यवसायतर्फ लाग्नुभयो। तत्भन्दा पश्चात उहाँले थुप्रै ठाउँमा च्याउ व्यवसाय गर्नुभयो र हाल उहाँसँग अहिले धार्के गाउँपालिका वडा नम्बर 3 महादेवी स्थानमा 15 रोपनीमा, त्यसैगरी काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 8 सेतोघरमा 9 रोपनीमा र नागार्जुन वडा नम्बर 9 वडामा च्याउ ल्याब रहेको छ।
मेरो फार्म अहिले ठुलो फार्म चाहिँ धादिङ जिल्ला थाक्रे गाउँपालिका वार्ड नम्बर 4, वार्ड नम्बर 3 महादेव बेसीमा छ। त्यसमा मैले 15 रुपियाँमा अहिले गरिरहेको छु। अहिले 2 वर्ष पुग्न लाग्यो। त्यसमा मेरो 43वटा टनेल छ। पहिला गएको वर्ष पनि मैले 14,470 बल कन्या च्याउ रोपेको थियो। अनि मैले 3800 किलो एकै दिनमा टिपेको थियो। 3800 किलोमा मैले 200 किलो चाहिँ धादिङ, 3600 किलो चाहिँ कालीमाटी बजार ल्याएको थियो मैले गएको वर्ष।
र यसपालि चाहिँ साथीहरूलाई मर्का पर्छ अथवा साथीहरूको मध्यनजर राखेर पनि मैले अहिले चाहिँ काम अलिकति कम गरेर बटन मसरुमतिर म अगाडि बढिरहेको छु, डल्लो च्याउमा। र अहिले भीमढुङ्गा पनि मेरो जुन नौरोपनीमा 8 5 13, 13 12ले 36 24वटा 25वटा टनेलहरू छ मेरो भीमढुङ्गामा चाहिँ। अहिले यहाँ चाहिँ रोप्ने क्रम भइरहेको छ अनि मेरो बिउ पनि उत्पादन भइरहेको छ। बिउ मैले ट्रेनिङ चाहिँ मेरो इन्डियाको जलपाइगुडीमा हो। मेरो गुरु डिके मजुमदार, उहाँ मैले 1 लाख रुपियाँ आइसी तिरेर सिकेर आएको हो। र जति नै अहिले ल्याबहरू 23वटा काठमाडौँको ल्याबहरू छन्, जति नै साथीभाइहरूले मेरो ल्याबमा मन पराउनु भएको छ, तपाईँको बिउ राम्रो छ भन्नुभएको छ। म जति बिउ दिन्छु म परीक्षण म आफ्नो फार्ममा टेस्ट गरेर मात्रै म किसानहरूलाई दिन्छु। मेरो अहिले चाहिँ फार्मिङ 3 ठाउँमा, भीमढुङ्गामा 2 ठाउँ अनि धादिङमा 1 ठाउँ।
उहाँका अनगिन्ती सन्दर्भ र सामग्रीहरू अझै पनि बाँकी छन्। अहिलेका लागि एउटा छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ।
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन,
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसमले सुन्न, सिल्पोलिन रोजाइ सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
आजका धेरै मानिसहरूमा मोटोपनाको समस्या देखिने गरेको छ, जसका कारण मान्छेको व्यक्तित्व मात्र होइन, शरीरमा उच्च रक्तचाप, मधुमेह जस्ता डरलाग्दा समस्याहरू देखा पर्दछन्। यस्ता समस्याहरूबाट सदाको लागि मुक्त हुनका लागि वास्तवमा नै अचम्मको प्रोडक्ट आइपुगेको छ। यो हो विश्वका धेरै मानिसहरूले प्रयोग गरेको हट सेफर्स। यो हट सेफर्समा प्रयोग गरिएको नियोटेक्स फर्मुलाले तौल घटाउन निकै मद्दत गर्दछ। हट सेफर्सको प्रयोगले शरीरमा भएको अनावश्यक बोसोलाई पसिनाको माध्यमबाट बाहिर फाल्छ अनि तपाईको शरीर तपाईले चाहेको जस्तो आकारमा पाउनुहुनेछ। यो हट सेपर्स लगाउन यति सजिलो छ कि तपाई कुनै एक्सर्साइज गर्दा होस् वा साइक्लिङ गर्दा, मर्निङ वाक गर्दा होस् वा कुनै घरयासी काम गर्दा पनि यो हट सेपर्सको प्रयोग गर्न सकिन्छ। यो पुरुष तथा महिला दुवैका लागि अति उपयोगी छ। घर होस् या अफिस, जहाँ पनि जुनसुकै समयमा पनि यो हट सेपर्स सजिलै लगाउन सकिन्छ। यो हट सेपर्सको प्रयोगले तपाईको शरीरको भित्री तापक्रम बढाउँछ र शरीरभित्र रहेको विकार र बोसोलाई सजिलै पसिनाको माध्यमबाट बाहिर निकाल्छ। अझै अचम्मको कुरा के छ भने शरीरबाट निस्केको पसिना पनि यो हट सेपर्सले सोसेर राख्छ। यसको नियमित प्रयोगले छोटो समयमा नै तपाईले आफ्नो शरीर चाहेको स्वरूपमा पाउनुहुनेछ। यो हट सेपरको मूल्य तपाईको टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा आजै होइन अहिले नै अर्डर गर्नुहोस्। तपाईको घरसम्म हामी फ्री होम डेलिभरी गराउँछौँ।
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। आज शनिबारे श्रृङ्खला, हामीले यो श्रृङ्खलालाई अबबाट विशेष श्रृङ्खला बनाउने प्रयत्न गर्दैछौँ र यो विशेष श्रृङ्खलामा आज हामीले हाम्रो स्टुडियोमा आउनुभएका एक दुईजना व्यक्तित्व, परिश्रमी व्यक्तित्व, वास्तवमा उहाँको जीवनबाट धेरै कुरा हामीले सिक्न सक्छौँ। थोरै लगानीमा पनि धेरै मेहनत गर्न सकिन्छ र त्यहाँबाट धेरै आय आर्जन गर्न सकिन्छ भन्ने एकजना सफलताका प्रेरक रिशिलाल तामाङका कथालाई जोड्ने प्रयत्न गरिरहेका छौँ। यति धेरै दुःख गरिसकेबाट पश्चात सबैको मनमा हुन सक्छ, यी परिश्रमी किसानका लागि सरकारले के गर्यो होला त, सरकारले के दियो होला? यो सबैको एउटा कौतूहलताको विषय बन्न सक्छ र उहाँलाई मैले यही प्रश्न गरेको थिएँ। सुनौ उहाँको जवाफ।
राज्यले अब हामी जस्तो गरेको व्यक्तिहरूलाई अब कतिपय फार्मिङै नभएको जुन त्यो 40,000 स्वरोजगारको पैसा पाउने बेला पनि राज्यले कतिपय फार्मिङै नभएको व्यक्तिलाई पनि पार्नुभयो। त्यो चाहिँ मलाई बडा दुःख लागेको छ। राज्यले पैसा दिने बेलामा एउटा फार्मिङको भिजिट गरेर यो व्यक्तिको फार्मिङ छ कि छैन, यो व्यक्ति फिल्डमा भिटेको छ कि छैन, यो व्यक्तिको फार्म छ कि छैन, त्यो हेरेर दिनुभयो भने म एकदमै खुसी हुने थियो। र राज्यलाई पनि म यो अनुरोध गर्न चाहन्छु। कतिपयको फार्मिङै हुँदैन, डकुमेन्टको आधारमा हिँडिरहेको हुन्छ। जुन त्यो डकुमेन्ट बोकेको व्यक्तिलाई चाहिँ राज्यले अहिले विश्वास गरेर 20 लाख, 25 लाख, 30 लाख, 40 लाख रुपियाँ दिइरहेको हुन्छ। अब यही मदर कल्चरको हाम्रो च्याउको जुन मदर कल्चर भन्ने हुन्छ, त्यो च्याउको मदर कल्चरको विषयमै अस्ति भर्खर पनि काठमाडौँमा 23वटा ल्याबहरू थियो। अनि पोखरा हाम्रो साथी एउटा टी कार्यालय भन्नेलाई पार्नुभयो सरकारले 20 लाख रुपियाँको ल्याब चाहिँ उहाँलाई पार्नुभयो। उहाँले कति जान्नुभएको छ, कति बुझ्नुभएको छ, मलाई त्यति थाहा त छैन। अस्ति भर्खर मैले यहाँ किट विकास निर्देशालयमा भेट्यो, अनि सरहरूले उहाँको दक्षताको हिसाबले, उहाँको पढाइको हिसाबले उहाँ दियो। सायद काठमाडौँमा 23वटा ल्याब भएपछि 23वटा ल्याबका साथीहरूलाई पनि सोधेर गर्नुभएको भने राम्रो हुन्थ्यो र उहाँले कसरी गर्नुभएको थियो त्यो पनि हेर्नुभएको हुन्थ्यो। अब कसरी उहाँहरूले दिनुभयो त्यो मलाई थाहा भएन। त्यो चाहिँ बुझ्नु पऱ्यो कि कसले जुन ल्याब खोलेको साथीहरूले पनि काम गरेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो सरकारी पक्षले। अनि किसानहरूले पनि जुन फार्मिङ खोलेको छ कि छैन त्यो पनि याद गर्नु पऱ्यो, भिजिट गर्नु पऱ्यो कि भिजिट नगरिकन चाहिँ त्यत्तिकै डकुमेन्टको आधारमा दिन चाहिँ मिल्दैन। डकुमेन्टको आधारमा मात्रै दियो भने कतिपय त अब त्यत्तिकै डकुमेन्टको आधारमा पनि छ, हाम्रो फार्मिङ यस्तो छ भनेर मैले देखिरहेको छु, त्यो होइन। आज फार्मिङ हुनुपर्छ, फार्ममा दुःख गरेको कष्ट गरेको हुनुपर्छ, पसिना चुहिरहेको हुनुपऱ्यो, एउटा काँधमा चाहिँ पम्प बोकेर च्याउमा पानी हालिरहेको देख्नु पऱ्यो। त्यो फार्मिङमा यो फार्मिङ छ भन्नलाई चाहिँ प्रुफ हुनलाई चाहिँ त्यो हुनु पऱ्यो। आज भिजिट छैन, कतिले कृषि गरिरहनु भएको छ, कति दुःख कष्ट गरिरहनु भएको छ, एक रुपियाँ पनि नपाएको साथीहरू आफ्नै दुःखमा कति घाटा खानु भन्ने साथीहरू पनि हुनुहुन्छ। अहिले च्याउ क्षेत्रमै हेर्ने हो भने कति साथीहरू लाखौँ घाटामा पनि छन्। अब उहाँहरूलाई अहिले अस्ति भर्खर नखु खोलामा 6000 पोका चाहिँ त्यो एकजना किसानको नाम त म ठ्याक्कै आएन, 6000 पोका चाहिँ बाढीले बगाएर लग्यो। त्यो किसानलाई चाहिँ खोइ त सरकारले सहयोग होइन, 6000 पोका बगाएर लाने भनेको नयाँ ठाउँमा लगभग लगभग 12 लाख रुपियाँ घाटा भयो उहाँको, 12 लाख घाटा भयो।
यति धेरै कुरा, यति धेरै सन्दर्भ उहाँसँग जोडिएर तपाईँहरूमा प्रस्तुत गरिरहँदाखेरि अब मनमा लाग्दो हो त रिशिलालले के गरे? यो उमेरमा यसरी मेहनत र परिश्रम गरिरहँदाखेरि हिजो जसरी ज्यामी काम गर्थे त्यस्तै रह्यो कि अथवा फरक उन्नति रह्यो भन्ने कौतूहलता तपाईँहरूमा हुन सक्छ। वास्तवमा उहाँको जीवनमा राम्रो प्रगति भएको छ। उहाँले 35 जनालाई रोजगारी दिनुभएको छ। मित्रहरू, 35 जनालाई उहाँले रोजगारी दिनुभएको छ। 3 जना छोराछोरी छन्, राम्रो शिक्षा दीक्षा प्रदान गर्नुभएको छ। त्यसैगरी 40 लाख पर्ने घडेरी पनि किनिसक्नु भएको छ। त्यतिमा मात्रै सीमित रहँदैन, सबै खर्च कटाएर वार्षिक 10 लाख रुपियाँ आम्दानी गर्ने उहाँ हामीलाई बताउँदै हुनुहुन्थ्यो। र अझ रोचक कुरा त के हो भने उहाँ कृषि टेलिभिजनमा आइरहँदाखेरि आफ्नै गाडी लिएर आउनु भएको थियो, गाडीमा चढेर हामीलाई भेट्न आइरहनु भएको थियो।
जति पनि यो कृषि टेलिभिजन हेरिरहनुभएका आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू र कृषि क्षेत्रमा लड्दै पढ्दै हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा जति पनि अहिले हाम्रो देश सुन्दर देश छोडेर विदेशमा जान गइरहनु भएको छ जति पनि दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू विदेश नजानुहोस् र हामीसँग सरसल्लाह लिन आउनुहोस् र च्याउमै कृषिमै गऱ्यो भने हामीसँग छ, विदेशको पैसा हामीसँग छ, त्यही भन्न चाहन्छु म।
हो मित्रहरू, गरे के हुन्न, देशमै सुन फलाउन सकिन्छ। त्यसका लागि, गर्नेका लागि, मेहनतका लागि राज्यको मुख ताकिरहनु पर्दो रहेनछ। आफ्नै श्रम र आफ्नै विवेक प्रयोग गरियो भनेदेखि कृषिबाटै मनग्गे आम्दानी लिन सकिँदो रहेछ। तर त्यसका लागि दुई चारवटा विषयवस्तु र सन्दर्भ भने जरुर आवश्यकता पर्दछ। त्यो भनेको एउटा श्रम हो, मेहनत हो र बजारले के माग्या छ र कति माग्दैछ र म कति उत्पादन गर्न सक्छु र मैले बेच्ने ठाउँ कहाँ हो भन्ने विषयवस्तु र सन्दर्भ भने व्यवसाय गर्दाखेरि, कृषि व्यवसाय गर्दाखेरि प्रमुख रहँदो रहेछ भन्ने महसुस उहाँसँगको यो सन्दर्भ तपाईँहरूमाझ प्रस्तुत गरिरहँदाखेरि प्रष्टसँग बुझ्नुपर्दछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरूलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष विशेष त हामी आभार प्रकट गर्न चाहन्छौँ रिशिलाल तामाङलाई, जसले हाम्रो स्टुडियोसम्म आएर यति ऊर्जनशील विचार र सन्दर्भ हामीमाझ राखिदिनुभयो। अर्को श्रृङ्खला अर्का एकजना व्यक्तित्वको सन्दर्भलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको यो कार्यक्रमबाट म गोविन्द शर्मा बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।